नमस्कार, यहाँहरूलाई स्वागत छ यो भिडियोमा। आज म यो भिडियोमा जानकारी गराउन चाहन्छु अमेरिका सहजै आउन चाहनेहरू र अमेरिकाले सञ्चालन गरेको डिभी लटरी कार्यक्रमको बारेमा। हरेक वर्ष अमेरिकाले 55,000 अन्य देशका नागरिक अमेरिका यो कार्यक्रम मार्फत भित्र्याउने गर्छ। जुन देशका नागरिकको सङ्ख्या अमेरिकामा थोरै छ ती देशहरूमा यो कार्यक्रम सञ्चालन छ र यो कार्यक्रम नेपालमा पनि चलिरहेको छ। खास यो कार्यक्रममा सहभागी हुनलाई अथवा यसले खुलिसकेपछि अप्लाई गर्नलाई अहिलेसम्म 1 रुपियाँ लाग्दैन थियो, फ्रीमा थियो। कतिपय ठाउँहरूमा अप्लाई गरिदिने व्यक्तिहरूले केही पारिश्रमिक लिए पनि यो अमेरिकन सरकारले यो कार्यक्रममा सहभागी भए बापत 1 रुपियाँ पनि लिने गरेको थिएन। तर यसपटक भने यो कार्यक्रममा सहभागी भए बापत अथवा अप्लाई गर्दा $1 अमेरिकन लिने भएको छ। त्यो शुल्क लिने भएपछि हामीले अनुमान गर्न सक्छौँ यस कार्यक्रममा सहभागी हुनेको सङ्ख्या अथवा अप्लाई गर्नेको सङ्ख्या यस वर्षदेखि केही कम हुनेछ। त्यसैले तपाईँ पनि योग्यता पुग्छ भने ट्राई गर्न सक्नुहुनेछ। के थाहा, भाग्यले साथ दियो भने तपाईँको अमेरिका जाने सपना पुरा हुन पनि सक्छ। खास गरी यो अप्लाई डिभी प्रोग्राममा सहभागी हुँदाखेरि तपाईँले dvprogram.state.gov योभन्दा अरू वेबसाइट प्रयोग नगर्नुहोला। त्यो पैसा तिर्ने भइसकेपछि अब केही वेबसाइटहरू स्क्यामरले उपलब्ध गराउन सक्छन् अथवा कतै प्रचार गर्न सक्छन्। यो कार्यक्रमका लागि यो वेबसाइटभन्दा अरू वेबसाइट छैन। र यहाँ चाहिँ तपाईँले $1 तिर्दाखेरि विभिन्न तरिकाले हुनेछ। डिजिटल माध्यमहरू होलान् अथवा डलर कार्ड होलान्, डेबिट कार्ड, क्रेडिट कार्ड, यी कार्डहरू युज गर्नुपर्नेछ। खास गरी यो $1 यति बेला किन अमेरिकाले किन लागू गर्यो होला अथवा किन $1 चाहिँ यस वर्षदेखि लगायो, यस विषयमा यो अमेरिकाका लागि $1 के हो भन्नेहरूका लागि पनि जानकारी गराउँ। हरेक वर्ष करोडौँ मानिसले आवेदन दिन्छन्, तर अमेरिकाले 55,000 जनालाई भिसा दिने गर्दछ। त्यो सिङ्गो खर्च सरकारले नै हेर्ने गर्दथ्यो अथवा सरकारले बेहोरिरहेको थियो। तर यसपटकदेखि यो कार्यक्रम सञ्चालन गर्दाखेरि लाग्ने खर्च यही कार्यक्रमबाट नै उठाउने उसले चाहिँ सोचाइ राखेको हुनसक्छ। र अर्को कुरा, नक्कली वा दोहोरो आवेदन दिनेहरू पनि यसबाट बच्नेछन्। अथवा नक्कली भनेको के भने बस्यो फोटो मात्रै, फोटो भयो भने उसको इन्फर्मेसन भयो भने वेबसाइटमा अथवा बसेको बेला भरिहालौँ र भनेर भर्नेहरू पनि छन्। मैले चिनेका पनि कतिपयलाई परेको छ। त्यसैले तिनीहरूले चाहिँ अब पैसा तिर्ने भएपछि, पैसा तिर्न झन्झट हुने भएपछि, त्यो क्राइटेरिया नपुग्ने भएपछि त्यो चाहिँ नभर्ने भए, दोहोरो नदोहोरिने भयो, दोहोरिने चाहिँ चान्स कम भयो। किनभने पैसा तिर्ने भइसकेपछि उसले एकपटक भर्छ। कतिपयको के हुन्छ भने फोटा भयो भने, जस्तो मसँग मेरो दाइभाइको फोटो छ भने उसलाई नसोधेरै उसको इन्फर्मेसन मसँग भइहाल्छ, मैले भरिदिन्छु, अथवा उसको चाहिँ उसले आफू पनि भर्न सक्छ। त्यसरी थाहा नभएर दोहोरिने पनि थियो। तर पैसा तिर्ने भइसकेपछि त्यो चाहिँ त्यो दोहोरिने सम्भावना पनि कम रह्यो। यो $1 शुल्क धेरैको लागि ठुलो कुरा त होइन, तर तिर्नलाई पनि समस्या हुने भयो। त्यो भएर पनि सङ्ख्या चाहिँ कम हुने भयो भर्नेको। विदेशी कार्ड चाहियो वा इन्टरनेटको भुक्तानी प्रणाली हुनु पर्यो, ती समस्या भएनन् भने त्यो पनि समस्या चाहिँ हुने भयो। त्यसैले डिभी भर्नलाई तपाईँ आफै भर्ने सोचमा हुनुहुन्छ 2027 का लागि, यही अक्टोबरदेखि खुल्दैछ। त्यसैले तपाईँले यी कुराहरू चाहिँ माइन्ड मेकअप चाहिँ गराउनु होला। तपाईँले चाहिँ के अरे त्यो तयारी चाहिँ गर्नुहोला। भर्दाखेरि आधिकारिक वेबसाइट मात्रै प्रयोग गर्नुहोला। सक्नुहुन्छ आफै भर्नुहोस्, सक्नुहुन्न भने त्यो भरपर्दो ठाउँमा गएर भर्नुहोस्। फोटो र व्यक्तिगत विवरणहरू चाहिँ तपाईँले ख्याल गर्नुहोस्। तपाईँको कतिपय के हुन्छ भने कन्सल्टेन्सीहरूबाट भर्दाखेरि पनि फोटो चाहिँ एउटाको फोटो अर्कोमा भएर त्यो चाहिँ पऱ्यो भने पनि त्यो आउन नपाउने हुनसक्छ। त्यसैले ती कुराहरू चाहिँ ख्याल गर्नुहोस्। फोटो र इन्फर्मेसन चाहिँ सही हुने तरिकाले गर्नुहोस्। त्यो गर्नुभयो भने के थाहा पऱ्यो भने तपाईँ पनि तपाईँको अमेरिका जाने सपना पुरा गर्न सक्नुहुनेछ र हुनेछ। नेपालबाट पनि प्रत्येक वर्ष 3500 नेपालीहरू यो कार्यक्रमबाट आउने गर्नुभएको छ। यो 27को लागि, 2027को लागि यो चाहिँ अहिले खुल्न लागेको। त्यसैले तपाईँले पनि भर्नुहोस्, भर्न सक्छ। भर्दै नभरे त के त, एकपल्ट चाहिँ चान्सो पनि छ।